विक्रम सम्वत 2082 साल भदौ 22 गति पूर्णिमाको दिन पर्न गएको चन्द्रग्रहण र यस ग्रहणको विषयमा केही कुरा गरौँ। सामान्यतया चन्द्रग्रहण पूर्णिमाकै दिनमा पर्ने गर्दछ। यो चन्द्रग्रहण यस वर्षको दोस्रो हो, तर नेपालबाट देख्न सकिने चन्द्रग्रहणका रूपमा यस वर्षको यो पहिलो चन्द्रग्रहण हो। नेपालसहित युरोपको उत्तर पूर्वी भाग, एसियाका सम्पूर्ण देशहरू, अस्ट्रेलिया, उत्तरी अमेरिका लगायत एटलान्टिक र पेसिफिक किनारका धेरै देशहरूबाट यो चन्द्रग्रहण देखिनेछ। के हो त चन्द्रग्रहण? यो एउटा चन्द्रमाको सामान्य वृत्तचक्र हो, जहाँ सूर्य र चन्द्रको बीचमा पृथ्वी पर्न जान्छ। यस समयमा पृथ्वी, चन्द्र र सूर्य बीचको दूरी सबैभन्दा थोरै हुन्छ। यस क्रममा पृथ्वीको छाया चन्द्रमा देखिन्छ। चन्द्र नै प्रकाशको अभावमा र पृथ्वीको छायाले कालो देखिन्छ र यो नै चन्द्रग्रहण हो। खग्रास र खण्डग्रास चन्द्रग्रहण। ग्रहणको आंशिक छाया भएमा खण्डग्रास र पूर्ण छाया भएमा खग्रास चन्द्रग्रहण भएको भनिन्छ। के ग्रहण नराम्रो हो? सामान्यतया ग्रहणलाई नराम्रो रूपमा व्याख्या गरिएको पाइए तापनि यो प्रकृतिको एउटा सामान्य प्रक्रिया हो। तथापि केही हदसम्म मानवको संवेग, व्यवहार र सामाजिक अन्तर्क्रिया पद्धतिहरूमा असर पर्न सक्ने सनातन ठहर छ। राष्ट्रिय सङ्कट, सामाजिक पृष्ठभूमि आदि इत्यादिसँग ग्रहणलाई जोडेर हेर्ने चलन भए तापनि चन्द्रग्रहणको असर केवल व्यक्तिगत पक्षमा मात्र रहेको बताइन्छ। ग्रहण पश्चात दान पुण्यका काम गर्ने, ग्रहण अवधिभर खानपिन गर्ने, कीर्तन भजन गर्ने चलन सदियौंदेखि चलिआएको छ। ग्रहणपछि खोला या तीर्थस्थलमा स्नान गर्ने चलन पनि छ। यस चन्द्रग्रहणले अशान्ति र असहिष्णु तत्त्वहरूको नाश गरोस्, नेपालमा अमन चयन फैलियोस्। पूर्व मेचीदेखि पश्चिम महाकाली अनि विदेशमा रहनुभएका सबै नेपाली हृदयहरूमा शान्तिको शीतलता चन्द्रले प्रदान गरून्। आजको भिडियो यति नै। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको ज्योतिषलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। धन्यवाद।